दर्शक तपाईँले देखिरहनु भएको छ यो सुसिला बम्जनको घर हो, जहाँ चाहिँ सुसिला स्वयं आफैलाई सासू र नन्दले पेट्रोल छर्केर आगोमा जलाएपछि उनको यही घरमा नै निधन भएको थियो। सो त्यस पछाडि यहाँका स्थानीयहरूले आक्रोशमा आएर यो घरमा ढुङ्गा मुढा गरिसके पछाडिको यो दृश्य तपाईँहरूले देख्नुभएको छ।
यताउति हिँड्दाखेरि चाहिँ तर्साउँछ भन्ने कुरा सुन्नमा आएको छ।
हामीलाई तर्साउँछ तर त्यति डर लाग्दैन दाइ हामीलाई।
डर लाग्दैन?
लाग्दैन।
कस्तो कतिखेर चाहिँ बेसी तर्साउने?
त्यही 12-1 बजीतिर, 12 बजीतिर तर्साउँछ।
तर्साउँदा चाहिँ कस्तो आवाजहरू आउँछ, के आउँछ?
के झारेको जस्तो गर्छ क्या, के बजेको जस्तो गर्छ, अनि के अरे रुएको जस्तो हुन्छ, रुएको जस्तो आवाज आउँछ। के गर्नु?
सुसिलाको त तपाईँ नजिकै घर सटेको छिमेकी हुनुहुन्छ।
हजुर,
सुसिलाको विषयमा पनि केही कुरा त थाहा होला नि त तपाईँलाई।
हामीलाई त थाहा भएन दाइ, हामी यहीँ थियो है। यहाँ बाहिर आएको चाहिँ हामीले थाहा पायो, त्यतिखेर चाहिँ थाहा पायो। अरू बेलामा चाहिँ थाहा पाएन हामीले।
कस्तो स्वभावको हुनुहुन्थ्यो?
ठिकै थियो, हामीले हेर्दा त यसो हेर्दा म त 4-5 दिन कोठा सरेर आएको थियो, यहीँ बसेको थिएँ म त। 4 दिन हो कि 5 दिन भएको थियो भर्खर।
ए तपाईँको घर होइन, तपाईँ कोठा सरेर आउनुभयो?
होइन होइन, हामी भर्खर आएको थियो यहाँ कोठा सरेर। हामीले चाहिँ त्यस्तो अर्काको विषयमा हामीले अब केही थाहा भएन दाइ।
यहाँ दिनदिनै तर्साउँछ अरे होइन?
तर्साउँछ दाइ, के गर्नु अब, त्यही भयो कति सर्नु भनेर यहीँ बसेको हामी। त्यस्तो खासै डर लाग्दैन।
यत्रो घटना हुँदै गर्दाखेरि त छिमेकीहरूले डाङडाङ थाहा पाउनु पर्ने, सुन्नुपर्ने हो।
केही सुनेन दाइ, हामी त बजार गएर आएको थियो म त त्यो दिन। अब यहाँ मान्छे त्यतिखेर कतिखेरदेखि कोठा थुनेर उसलाई त्यस्तो अब तर्पै तर्पै अब मार्न खोजेको होला उनीहरूले, षड्यन्त्र गरेर मार्न खोजेको होला। हामीलाई चाहिँ त्यस्तो केही पनि थाहा भएन दाइ।
यहाँ घरमा पुरै ढुङ्गा मुढा प्रहार भएको रहेछ, घर भग्नावशेष रूपमा रहेछ है।
खोइ अब के गर्नु र।
छिमेकीले सहन नसकेर चाहिँ त्यसो गरेको होला होइन? भनौँ अब बाहिरबाट आउने मान्छेहरूले यो दुर्घटना त एकदम निर्मम दुर्घटना हो नि।
त्यस्तो। हजुर हजुर हजुर, उनीहरू माथिबाट थियो, उनीहरू अब भाग्न खोजेको रहेछ उनीहरू सामान निकालेर। यहाँको अब बासिन्दाहरूले थाहा पाएन, छिमेकीहरूले थाहा पायो। अनि त्यही भएर चाहिँ उनीहरूले माथिबाट ढुङ्गा हानेको रे, अनि त्यही भएर चाहिँ उनीहरूले ढुङ्गा प्रहार गरेको। त्यस्तो खासै उनीहरूले यो हानाहान पार्नुपर्छ, यो तोडफोड गर्नुपर्छ भनेको चाहिँ थिएन क्या छिमेकीहरूले।
मान्छेमाथिको रिसले गर्दा।
मान्छे माथिको रिसले किन घरलाई उ गर्नु, घरलाई तोडफोड गर्नु भन्दै थियो क्या दाइ।
श्रीमान श्रीमतीसँगै अथवा दिवार देउरानीसँगै हुनुहुन्छ होला कि?
उनी त्यो 16 दिनको दुरन के अरे दुरन भन्दो रहेछ नि है, 16 दिनको अब दुरन फर्किन त्यही दिनै गएको उनीहरू, त्यही दिनै प्लान बनाउँदो रहेछ है। मिस्त्री पनि यही घरमा थियो त्यो दिन, नआउनु भनेको रे मिस्त्री पनि नआउनु भनेको रे। अनि बिहानै देउरानी देवर पठायो माइत 16 दिनको दुरन भनेर हेर्ने। अनि पठाएर उनीहरूले कति दिउँसोदेखि नै कति अब 2 जम्बु हो कि कति पेट्रोल ल्याएको रे त्यो दिन। अनि ल्याएर कतिदेखि अब बिहानदेखि उनीहरूको प्लान रहेछ। अब त्यो भाउजू चाहिँले के थाहा भएन, भाउजू चाहिँले थाहा भएन। अनि ऊ चाहिँ भाँडाकुँडा के पखालेर माथि अब चोठामाथि लगेछ क्या। लगेको क्रममा उसलाई अब न टाउकोमा हान्यो न बेहोस पार्यो, केही थाहा थिएन हामीलाई। अब म त यहाँ भर्खर कोठा सरेर आएको, त्यति थाहा छैन छिमेकीको बारेमा कस्तो छ, आफ्नो घराइसी कुरो हामीलाई त थाहा हुँदैन नि दाइ, थाहा हुँदैन। अब के के भयो के कसो भयो हामीले केही थाहा भएन, न आवाज सुन्नु न के सुन्नु, अब बाहिर आएको मात्रै देखेको हामीले। के बाहिर आएको क्या, जल्दै बाहिर आएको चाहिँ मात्रै देखेँ क्या हामीले, अरू त केही थाहा पाएन हामीले।
मान्छे आगोसँग जल्दै बाहिर आएको मात्रै देख्नुभयो। अनि तपाईँहरू त्यो जल्दै बाहिर आएको देखिसके पछाडि
अनि गेटमा चाबी रहेछ त, हामी अरू पुग्यो नि, अब हामी लोग्ने मान्छे त पुग्यो माथि, पुग्दाखेरि त गेटमा चाबी रहेछ रे, माथि गेट छ रे।
अँ, अँ,
हामीले त थाहा थिएन, हामीले चढेको पनि छैन यो घरमा, केही छैन।
अँ,
हामी छिमेकी अब भर्खर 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 आएको मान्छेले कहाँबाट मान्छे घरमा जानु म।
उम्।
अब उनीहरू अरू अरू छिमेकीले पहिलेदेखि यस्तै हो भन्दै सुन्नामा आएको थियो कि हामीलाई। अब घराइसी कुरा मान्छे अर्काको कुरा आफ्नो कुरा भन्नु हुँदैन है दाइ। त्यतिखेर त के थाहा, आफूले थाहा भएन। अब थाहा भएको भए त्यहाँ हामी जान्थ्यौँ, गफ गर्थ्यौँ, अब के थाहा।
नयाँ बुहारी भित्रेको 16 दिनपछि माइत जानुभयो, अहिले उतै हुनुहुन्छ कि माइती ल्याउनु दिएन?
16 उतै हुनुहुन्छ बुहारी चाहिँ। त्यस्तो कुरामा चाहिँ सुन्न आएछ हामीलाई चाहिँ।
दियोर चाहिँ कहाँ रहेछन् पहिला, यहीँ थियो कि बाहिरबाट आएको?
बाहिर बसेको 9 वर्ष हो कि 8 वर्ष भयो अरे, कोरियामा बसेको, कोरियामा दाजुभाइ नै कोरियामा।
8 वर्ष कि 9, ए कोरियामै हुनुहुन्थ्यो अरे। आएर विवाह गरे, विवाह गरेर भित्राएको 16 दिनमा यस्तो दुर्घटना भयो।
अब भित्राएको 16 दिन नहुँदै अब घटना भयो यस्तो।
अनि विवाह गरेकी नयाँ दुलही पनि माइतीमै छन्।
माइतमै छ।
दर्शक तपाईँ देख्नुभयो सुसिला बम्जनलाई जो यहाँ पेट्रोल छरेर गरेको घर चाहिँ हो यो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ ढुङ्गा मुढा गरेर यहाँ चाहिँ घर यहाँका स्थानीयहरूले घर तोडफोड गरेको यो दृश्य हो। तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यो सुसिला बम्जनको घर हो, जहाँ चाहिँ यहाँ चाहिँ सासू र बुहारीले पेट्रोल छर्केर आगो लगाएको भनिएको जुन घटना थियो।
सुसिला बम्जन बहिनी चाहिँ घरमा आएको छ होइन। अब बहिनीले पोलेको रोटीहरू सबै भुइँतिर छरपट्ट छ। यो मन देख्दाखेरि चाहिँ सबैको मन दुख्छ होइन। अब हामीले चाहिँ न्यायको लागि भनेर हामी काठमाडौँबाट यहाँ आएको हो, दोषीले कारबाही होस् भनेर चाहिँ अब यसरी दिउँसै होइन, अब 4-5 बजेको बेलामा उसलाई आगो लगाएर यसरी जिउँदै जलाएको छ। अब हामी सहयोग गर्न काठमाडौँदेखिबाट आएको हो, तर यहाँ चाहिँ कस्तो छ भने अब उहाँहरूको माइती पक्षले नि अब लु हाम्रो लागि यत्रो गरिदिनु भयो भनेर एउटा पनि कुनै ठाउँमा उ गरेको पनि छैन है। बरु माइती पक्षको जुन सुसिला बम्जनको आफन्तहरू माइती भन्दा पनि अझ अलिकति दूरको सम्बन्ध आफन्तहरूले चाहिँ सपोर्ट गराएको चाहिँ देख्छु म चाहिँ होइन। त्यो कारणले गर्दाखेरि अब यो ठाउँमा यो घटनामा चाहिँ यहाँ घटनामा चाहिँ अब कोही चेलीबेटी के अरे जलाएर मार्यो, सासु बुवाले मार्यो भने चाहिँ यहाँ चाहिँ न्याय नपाउने सम्भव चाहिँ धेरै देखियो कि, त्यही देखियो कि।
त्यस्तै देख्यो।
त्यो कारणले गर्दा यस्तरी हेर्नु त, यसरी आगो लगाएर जलाएको छ, त्यो बच्चाहरूलाई कति पीडा होला। आमा कोही अब भोलि छाडी पर्सि बर्थडे छ त्यो बच्चाहरूको, 20 गते त बर्थडे नै छ हेर्नु है।
पर्सिको दिन।
अब आमा खोजिरह होला, आमा अब कसरी भन्ने कि। अब मैले अस्ति मलाई सोधिरहेको थिएँ, म त्यहाँ घर गएको थियो, मैले पनि अब मम्मी खोइ त भन्दाखेरि मम्मी त हस्पिटल हुनुहुन्छ अनि के अरे अब आउनुहुन्छ के अरे भनेर भन्दै हुनुहुन्थ्यो कि। अब मलाई चाहिँ बोल्न पनि सक्दैन हेर्नु, अब हाम्रो मुखहरू हाम्रो होइन बोल्दै बोल्दा पनि मेरो त घाँटी पनि दुख्छ हेर्नु। त्यो कारणले गर्दाखेरि हाम्रो आवाजहरू चाहिँ किन दबाउन खोजिरहेको छ नेपाल प्रहरीले होइन, माइती पक्षले चाहिँ हाम्रो आवाज किन दबाउन खोजिरहेको छ? किनकि यो समाजमा घटेको घटना हो, हामीले यो घटना चाहिँ यो घटनाको विषयमा चाहिँ हामीले बोल्नुपर्छ भन्ने चाहिँ मेरो सोच हो। अब यहाँको स्थानीयहरू धेरैजना हुनुहुन्छ, धेरै दिदीबहिनी हुनुहुन्छ, धेरैजनालाई त रातभरि हामीलाई तर्सायो, हामीलाई चाहिँ यहाँ बसी खानु पनि देखाइन, एकदमै रातभरि कुकुर तर्साउने होइन, के के भएको भनेर जानकारी पनि दिइरहनु भएको छ। एकदमै पीडा भइरहेछ कि यो न्यायको लागि बोल्दै जाँदाखेरि हामी माथि नै, म त डराउँछ डराउँदै डराउँदैन हेर्नु, मैले बिहान नै भने कुनै एसपीको ठेका आएको छ, यहाँको जिल्ला प्रशासनले कुनै पनि यस्तो खालको कुरा गरेको छ भने बरु म जान रेडी छु, तर सुसिला बहिनीले चाहिँ न्याय पाउनु पर्यो। त्यही हो मेरो भनाइ नै त्यही हो।
निष्पक्ष छानबिन हुनुपर्ने हो खासमा यो केसमा, तर निष्पक्ष छानबिन भएन क्या यहाँ।
यसरी चाहिँ कोही पनि यहाँ चाहिँ यसरी चाहिँ कुनै पनि दिदीबहिनीले चाहिँ न्याय चाहिँ पाउँदैन है। तपाईँहरू यसरी चाहिँ तपाईँहरूले एउटा कुरा म तपाईँहरूलाई के भन्छु भने आज सुसिला बहिनीलाई यसरी दिउँसो जलाएको छ होइन, दिउँसो जलाएर मारेको हो नि त, तपाईँहरूले सबैलाई थाहा छ यो कुरा। त्यो कारणले गर्दा यो न्यायको लागि चाहिँ तपाईँहरूकै हातमा छ, तपाईँहरू छिमेकीहरू बोल्नु होला, के के कुराहरू चित्त नबुझेको कुरा चाहिँ तपाईँहरू आफै गर्नु होला भन्छु म चाहिँ। अब हामी त गइहाल्छु, आज बोल्छु भोलि बोल्छु, अब भन्छ मान्छेहरू ए तिमीहरू भाइरल हुन आएको पनि भन्छ, त्यो होइन, एउटा न्यायको लागि आएको होइन। हामी आफ्नै खर्चले हामी दौडी दौडी कसैको घरमा पनि एक दिन पनि नबसिकन म होटेलमा बसेर मैले सुसिला बहिनीको न्यायको लागि आवाज उठाएको मात्रै हो। त्यस्तो मेरो स्वार्थ मन केही पनि छैन। मलाई आज दिनभरिमा पुलिसको ठेक पनि आइसक्यो, तपाईँलाई म भनिदिन्छु। भोलि गएर ए माइतीको घर जलाउने यो कुरा मैले त्यो कसरी भनेको भने यसरी आफ्नो नन्द जलाएर मारिने ठाउँमा उनीहरूले उनीहरूको न्यायको पक्ष बोल्न सक्दैन भने चाहिँ हामी चाहिँ माइती पक्षलाई छोड्दैन भन्ने तरिका चाहिँ मैले बोलेको हो। यो मैले गलत बोलेको हो त?
त्यो पनि हो नि त।
होइन। हो, त्यो बोल्दाखेरि चाहिँ मलाई यहाँ नेपाल प्रहरीहरूले ठेट गरिरहेको छ एकदमै होइन।
अनि उनीहरूको लागि भनेर यत्रो अनि गाउँ टोलको मान्छे चाहिँ उठेर हिँड्ने, अनि उनीहरू पछि हटेपछि हामीलाई चाहिँ कस्तो हुन्छ त? अनि हामी मात्रै उठेर यहाँ फाइदै छैन।
त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ सबैजनालाई दिदीबहिनीहरू
भोलि अर्को हुन्छ, यसले गरेर अर्को सिक्छ।
त्यो कारणले गर्दाखेरि
यसलाई त यस्तो झ्यासमिस गर्न हुँदो रहेछ भने म पनि गर्छु भन्ने आँट हुन्छ नि त यस्तो अपराधीलाई।
अन्त आँट त धेरै अब के गर्नु, अब सिन्धुलीमा हेर्नु, म चाहिँ विशेष गरी चाहिँ म अहिले यहाँ ठ्याक्कै चाहिँ म सुसिला बम्जनको घरमै जुन ठाउँमा घटना घटेको थियो त्यही ठाउँमा आएको छु।
डर नहुने हो। डर नहुने हो, जे पनि गर्दा पनि हो।
म चाहिँ विशेष गरी चाहिँ हाम्रो देशमा अहिले प्रधानमन्त्री हुनुहुन्छ सुसिला कार्कीज्यू होइन, अहिले यसरी महिलाहरू जलिरहेको छ, तपाईँ प्रधानमन्त्री भएको बेलामा यत्रो घटना घटिरहेको छ, तपाईँलाई प्रधानमन्त्री बनाएको नि हामी जनताले गर्दा हो। यो महिलाको पीडाहरू चाहिँ बुझिदिनु पऱ्यो कि यसरी जलाएर मारेको छ होइन, एउटा नन्द एउटा सासू, एउटा नन्द भन्ने शब्द र एउटा सासू भन्ने शब्द, एउटा ससुरा भन्ने शब्द चाहिँ अहिले घिनलाग्दो शब्द भयो कि यो जो कोहीलाई पनि पर्न सक्छ कि। अनि म अरू पनि भन्न चाहन्छु, गृहमन्त्री हाम्रो ओम प्रकाश अर्याल अहिलेको गृहमन्त्री हुनुहुन्छ, तपाईँको यो जिल्ला प्रशासन प्रहरीलाई हामीले काम गरिरहेको छु भनेर उहाँले भन्नु त भएको छ, तर अहिलेसम्म लास उठेको छैन, लास कुहिरहेको छ, लास गनाइरहेको छ होइन, लासमाथि चाहिँ राजनीति भइरहेको छ होइन। अटोमेटिक नै यो हामीले दिलाए पनि नदिलाए पनि यो नेपाल सरकारले भोलिको दिनमा यो कानुनले त्यो बच्चाहरूले जसरी पनि यो सम्पत्ति पाउने त छँदैछ हेर्नुहोस्, तर त्यो बच्चाहरू आफ्नो बहिनी बचाउन नसक्ने, आफ्नो नन्द बचाउन नसक्ने व्यक्तिहरूले चाहिँ त्यो बच्चाको सुरक्षा कसरी लिन्छ भन्ने कुरा चाहिँ हामीलाई त्यसमा टेन्सन हो, अरू टेन्सन होइन। चाहे त्यो माइती पक्ष चाहे जेसै गरोस् हामीलाई मतलब होइन, तर त्यो तिनवटा बच्चा नाबालिका बच्चाहरू भर्खर भर्खरको 7-7 वर्षको बच्चाहरू छ होइन, एउटा आमा नभएको पीडा चाहिँ मैले भोगेको छु कि आज मेरो आमा छैन, मलाई यति पीडा भइरहेको छ कि मेरो आमा भइदिएको भए हुन्थ्यो भन्ने हुन्छ कि आज त्यो बच्चाहरूलाई अब के त अब मामा माइजू घरमा उसलाई कस्तो खालको ठेक छ, बच्चाहरूले त भन्दैन नि त। आज सुसिला कार्कीलाई यत्रो वर्षसम्म अन्याय हुँदाखेरि त सुसिला कार्की के अरे सुसिला बम्जनले बोल्न सके छैन, नबोल्दाखेरि आज जिउँदो जलायो उसको सासू ससुरा भनाउँदाहरूले, त्यो पनि आफ्नै मामाले। यो घटना हेर्नुहोस् त सबै ठाउँतिर फैलेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ विशेष गरी चाहिँ मलाई चाहिँ यहाँको अब ठुल्ठुला मान्छेहरू, ठुल्ठुला व्यक्तिहरू अहिले हाम्रो नेपालमा, अहिले हाम्रो नेपालमै भनौँ प्रधानमन्त्री नै सुसिला कार्की हुनुहुन्छ होइन। त्यो कारणले यो ध्यान आकर्षित आओस् भन्न चाहन्छु म चाहिँ सबैजनाले, आम जनताले अरूभन्दा पनि त्यो बच्चाहरूले चाहिँ न्याय पाओस् कि। बच्चाहरूले चाहिँ कुनै ठाउँमा पनि भोलि गएर आज सुसिला बम्जनको विषयमा हामीले बोल्दै जाँदाखेरि भोलि भोलि त्यो दुईवटा तिनवटा बच्चाहरूलाई पनि नमार्ला भन्ने केही ग्यारेन्टी छैन कि यहाँ, बुझ्नुभयो नि। यही बारीमा बसेर, यही जग्गामा बसेर होइन, यो कसको बारी मलाई थाहा भएन, यहीँ बसेर सुसिला बम्जन रोटी पोलेर बसिरहेको मान्छे आज उसले पोलेको रोटी चाहिँ यहाँ पुरै फैलिरहेको छ, तर ऊ छैन कि यहाँ, कति पीडा होला कि। त्यो कारणले गर्दाखेरि तपाईँहरू सबैले साथ सपोर्ट गर्नु होला। अब म चाहिँ काठमाडौँ फर्किन्छु, मैले गर्न सक्ने सहयोगहरू मैले गरिसक्यो। मैले कुनै पनि माइती पक्षबाट पनि अब उहाँले चाहिँ मेरो जुन एउटा भाइ आउनु भएको छ कोरियाबाट, त्यो भाइको भनाइ चाहिँ के छ भने के अरे मेरो दिदीले न्याय पाउनुपर्छ दिदी, म आज जसरी भए लास बुझ्ने हो, मेरो दिदीले न्याय पाउनुपर्छ, मेरो भान्जा भान्जीले न्याय पाउनुपर्छ दिदी, तपाईँ कसैको कुरा नसुन्नु, मेरो कुरा सुन्नु दिदी, म यत्रो टाढाबाट आएको छ, म यसरी चाहिँ मेरो दिदीको लागि बोल्दैछु दिदी भनेर उसले भनेको छ। म मिडियामा आउन चाहँदैन दिदी, मलाई छुट्टै पीडा छ, मिडियामा बोलेर पनि मैले मेरो दिदीले न्याय पाउने होइन भनेर जस्तो कुराहरू गर्नुभएको छ। तपाईँहरूलाई सबैलाई चाहिँ भाइले अब चिन्दैन नि त, भाइहरू यहाँ नयाँ हो, जुन मृतकको भाइ अहिले कोरियाबाट आउनु भएको नयाँ हो, सबै दिदीबहिनीले चाहिँ सहयोग गर्नुभएको छ भनेर भाइहरूले पनि बोल्नु भएको छ होइन। मैले चाहिँ भाइसँग दुई तिनचोटि कल पनि कुरा गरेँ, अघि यहीँको वडा अध्यक्षलाई पनि मैले भेटेर चाहिँ उहाँ आफैले नि रोकेर, मैले त उहाँलाई चिनेको थिएन, रोकेर शर्मिला बहिनी होइन भन्ने भयो, हो भने ल बहिनी आज लास्ट जिम्मा लिँदैछ, तपाईँ सबै हामी सबै जानुपर्छ भनेर अघि भर्खर यहाँकै वडा अध्यक्षले पनि मलाई खबर गर्नुभएको थियो। त्यो कारणले गर्दाखेरि तपाईँहरू सबैले चाहिँ सपोर्ट गरिदिनु होला। भोलिको दिनमा यहाँ केही घटना घट्यो भने सधैँभरि शर्मिला वाइबा आउन सक्दैन कि। आज मलाई ठेक गरिरहेको छ कि, आज नेपाल प्रहरीले मलाई नै शर्मिला वाइबा किन बोलेको भने मैले सत्य कुरा बोल्न पाएँ कि नपाएँ ल भन्नु, सत्य कुरा बोल्यो, अनि मैले सत्य कुरा बोलेको बोल्दाखेरि चाहिँ मलाई नि ठेट आउने।
सत्य कुरा बोल्न पाउनुपर्छ, कसैले कुनैको पार्टीको उसले गरेर
मैले भनेको म चाहिँ लास नउठाइसम्म म जान सक्दिनँ, म चाहिँ लास नउठाइसम्म म जान सक्दिनँ, किनकि बच्चाले न्याय पाउनु पर्यो।
पीडितमाथि ढाकछोप गर्न पाउनु हुँदैन।
म आएको के को लागि, आज ठ्याक्कै 6 दिन भयो म यहाँ सिन्धुलीमा आएको होइन। म कसैको घरमा गएर एक रात सुतेको छु, कसैको घरमा गएर मैले एक छाक खाएको छु, म होटेलमा बसेको छु, म आफ्नै खर्च ल्याएर बसेको छु। यहाँ चाहिँ के भन्छ भने शर्मिला वाइबा चाहिँ कसैको परिचालित हो भन्छ, त्यो होइन। मलाई कसैको टेन्सन, मलाई यहाँको एसपीलाई लगेर थुन्छ भने पनि म जान रेडी छु, I'm ready. मैले भने अघि उहाँको सिभिल प्रहरी पनि आउनु भएको थियो, तपाईँलाई यदि मैले बोलेको कुराले तपाईँलाई ठेक आउँछ र मैले बोलेको कुराले मलाई नराम्रो गर्छ भने म जान एकदम रेडी छु। र मैले बोलेको कुरा चाहिँ केन्द्रसम्म सुन्छ, भोलि गएर विभागसम्म हल्लिन्छ भनेर चाहिँ मेरो आवाज दबाउन खोजेको हो भने पनि म पछि चाहिँ हट्दिनँ। एउटा तामाङको छोरी हो, मलाई चाहिँ सुसिला बम्जन जस्तो सोझो छोरी चाहिँ होइन हामीहरू। अब हामीहरू चाहिँ सबैजना चाहिँ आवाज उठाउन सक्ने एउटा महिला हो के।
त्यो कारणले गर्दा मेरो आवाज उठो के अरे दबाउन कोसिस चाहिँ नगरिदिनु होला एसपी साहब। तपाईँलाई यही भनेर म चाहिँ यहाँबाट बिदा माग्न चाहन्छु। र के अरे सुसिला बम्जनले न्याय पाउनु पर्यो र सुसिला बम्जनको बच्चाहरूले न्याय पाउनु पर्यो। र विभिन्न महिलाहरू अहिले जुन अहिले न्युजमा आएको छ, महिलाहरू हराइरहेको छ, यहाँ कतिलाई मारिरहेको छ, त्यो सबैको चाहिँ तपाईँहरूले चाहिँ न्याय दिनु पर्यो। मरेपछि आएर पुलिसले लास उठाउने काम त प्रहरीको कामै हो त्यो। यसको सत्य कुरा के हो भनेर चाहिँ नेपाल प्रहरीले चाहिँ यो सही तरिकाले चाहिँ छानबिन गर्नु पर्यो। त्यही हो मेरो कुरा चाहिँ।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यो चाहिँ सिन्धुली बजारमा जो सुसिला बम्जनको यहाँ सासू र बुहारी मिलेर पेट्रोल छरेर हत्या गरिएको घर चाहिँ हो। हामी यहाँ देख्न सक्छौँ आन्दोलन भइसके पछाडि